यस्तो बुटोलमा नि यस्तो दामी डाँडा पहाड रहेछ भनेर चाहिँ बल्ल थाहा पायो कि। Thank you so much है, आइदिनु भयो, भेटघाट भयो, टाइम दामी टाइम स्पेन्ड गर्यो।
नमस्ते everyone, this is your boy Santosh. Welcome back to another episode of B2RSP. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। धेरै दिनपछि भ्लग गरिरहेको छु। गर्मीले लास्टै पिलेर है, लास्टै गर्मी थियो। बिहान पनि घाम लाग्यो, ए बिहान घाम अरे, बिहान चाहिँ पानी पऱ्यो, लास्टै पानी पऱ्यो, अँधेरो भएको थियो। अहिले चाहिँ यस्तो गर्मी छ। अनि आज चाहिँ म तपाईँलाई टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है, मेरो चाहिँ स्पेसल दाइ, एकदमै स्पेसल, यस मेरो चाहिँ यो सबै स्पेसल हुनुहुन्छ है, मोटो भ्लगर, पुरानो मोटो भ्लगर मैले हेरिरहेको छु। गोर्खाली दाइ आउँदै हुनुहुन्छ। दाइको चाहिँ मैले 25K subscribe हुँदादेखि हेरिरहेको हो। जे होस् खुसी लाग्छ है। दाइले चाहिँ हिजो यस्तो इन्स्टाग्राम हेरेको त हजुर, ल ल ल, दाइको चाहिँ मैले हिजो इन्स्टाग्राम हेरेँ, इन्स्टाग्राममा चाहिँ बुटोल आउँदै हुनुहुँरहेछ। देख्ने बित्तिकै यस्तो खुसी लाग्यो है, मुटु ढुकढुक ढुकढुक भएको थियो मेरो चाहिँ। अनि दाइलाई ट्याक्क फोन गरेँ मैले 2-3 बजेतिर। जे होस् राम्ररी चाहिँ बोल्नुभयो, उठाउनु भयो, खुसी लाग्यो, एकदमै खुसी लाग्यो दाइ है। सोचेको पनि थिएन यस्तो भेट्ने भने, यस्तो एक्साइटेड छु कि रातभरि निदै लागेको थिएन कि मलाई है। त्यत्रो ठुलो युट्युबर हो, जे होस् हेरिरहेको होइन, एक्कासी भेट्छु एक्कासी आउँछु भन्दा त लास्टै हुने रहेछ होइन। अनि आज चाहिँ मेरो साथी सागर, मैले चाहिँ म बुद्धनगरदेखि स्टार्ट गरेँ, किनकि मेरो यो बाइक चाहिँ बाबाको पसल छ मुर्गिया, मुर्गियादेखि बाइक मैले मुर्गियासम्म म माइक्रोमा आएँ, माइक्रोमा आएदेखि चाहिँ बाइक लिएर सागरलाई लिन गएँ बुद्धनगर। बुद्धनगरदेखि हाम्रो यात्रा सुरु भयो। यो चाहिँ मुर्गिया हो है, मुर्गिया बजार। सागर चाहिँ यो फर्स्ट टाइम आएको छ मसित राइडमा, सँगै पढेको, दससम्म सँगै पढेको साथी हो, सँगै खेलेको, जे होस् खुसी लागेको छ। दाइसित चाहिँ हाम्रो राइड आज नुवाकोटको छ। दाइले चाहिँ बिहान लुम्बिनी राइड जानुभयो भैरवाको 81 ब्लकसँग। जे होस् पानी परेको थियो, अब कसरी जानुभयो, जे होस् गाडी भयो होला दाइहरूलाई पनि। अनि दाइले चाहिँ अब अहिले नुवाकोट जाँदै हो, दाइलाई बुटोल घुमाउनु पर्यो। अब चाहिँ हामीले यहाँ पेट्रोल सेट्रोल हाल्छौँ, मैले चाहिँ अहिले हाल्दैन, फर्किने बेला हाल्छु। पेट्रोल हाल्यो उसले है, मैले चाहिँ ट्रिप जिरो गरिरहेको छु, बल्ल 3 किलोमिटर हिँड्यो। यो बाइक चाहिँ मेरो होइन, बाबाको हो। म जति किलोमिटर हिँड्छु त्यति किलोमिटर पेट्रोल हालिदिनु पर्छ, पेट्रोल नहालिदिकन चाहिँ बाइक पाइँदैन है। त्यही भएर यत्रो महँगो छ, पैसा पनि छैन है, जब सब केही छैन, यसरी डुल्न बहुत गाह्रो भइरहेको छ। पेट्रोलले यस्तो छ, यस्तो महँगाइ छ, के गर्नु, घुम्न मन लाग्छ, नहिँड्न नि मन लाग्दैन है, गाह्रो छ। त्यही भएर चाहिँ म फर्किने बेला अब कति किलोमिटर हिँड्छु त्यही हिसाबले पेट्रोल हालिदिन्छु यो बाइकमा। दाइले चाहिँ मलाई अहिले फोन गर्नुभयो, म चाहिँ भैरवबाट निस्किँदैछु, बेलबास आऊ, बेलबास भेटेर जाम्ला भन्नुभयो है। अब हामी चाहिँ सिधै बेलबास जान्छौँ, बेलबास गएर चाहिँ हामी सिधै नुवाकोटतर्फ लाग्छौँ। बवाल हुन्छ आजको राइड। घाम छ, यो बाटो त देखाइरहेको हो, त्यस्तो मैले देखाउँदिनँ, धेरै बोल्दिनँ है। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ ट्याक्क सब्सक्राइब गरिदिनु होला, बेल आइकन क्लिक गरिदिनु होला। राम्रो राम्रो मैले भ्लगहरू लिएर आउँछु। मलाई इन्स्टाग्राममा र फेसबुकमा फलो गर्नु भएको छैन भने फलो गर्नु होला, लिङ्क मैले कमेन्टमा पिन गरिदिनेछु। त्यही हो, इम्प्रुभ गरिरहेको छु, के के सुधार गर्नुपर्छ भनिदिनु होला है, मैले सुधार गर्नेछु। भ्लग चाहिँ त्यही हो, हप्तामा एउटा आइरहन्छ, गाह्रो छ डुल्न, के गर्नु, भ्लग हालिरहन्छु, तपाईँहरूले माया देखाइदिइरहनु होला। बुढो चेकिङ गर्न बसिरह, यहाँको चाहिँ अड्डै हो है। त्यही मेरो त लाइसेन्स छ, सागरको छैन। अहिले चाहिँ हामी बेलबास छौँ, ग्यारेजमा आएको, वाइन नजर आएको होला है, हाइवे छ यहाँ। अब चाहिँ हामी उ त्यहाँ प्रतीक्षालय छ, त्यो प्रतीक्षालयदेखि बेलबासदेखि हामी चाहिँ सिधै माथितिर जान्छौँ। अब यहाँ गोर्खाली दाइ त वेट गर्छौँ, कल गर्छौँ है, दाइ आउनुहुन्छ, दाइ आएपछि चाहिँ हामी यहाँदेखि लाग्छौँ। त्यही हो, चेन्ज गर्छौँ, ग्यारेजमा यस्तो बाइकहरू चेकअप गराउँछ, त्यसपछि चाहिँ बवाल बवाल अपलोडहरू हान्छौँ। त्यही गाइज वेट गरिदिनु होला, माया गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने भनिरहेको छु, सब्सक्राइब हानिदिनु होला, 1K पुगाउनु पर्छ है। अनि सार चाहिँ मस्त फर्स्ट टाइम राइडमा है, कस्तो लागेको छ सार? दामी। सही हो, सही हो।
अब दाइलाई वेट गर्छौँ है, अब त्यही प्रतीक्षालयमा गएर बस्छौँ। गर्मी लास्टै जो छ, लास्टै भन्दा लास्टै। यो बुटोलको है बिहानभरि यस्तो पानी पऱ्यो। अब त्यही त्यहाँ वेट गर्छौँ, कल गर्छौँ, दाइ आएपछि भेट्नुपर्छ गाइस। दाइहरू आउनुभयो है बुटोलको केटाहरू। के छ बिटार यस्तो भ्लग है उहाँ। होइले होइले गाइस होइले। आमामामा सही हो सही हो। आमामामा बिग फ्यान दाइ, लास्ट खुसी लाग्यो दाइ।
हेलो
ठिक छ,
हेलो, के छ यार, सन्चै हुनुहुन्छ?
खुसी लाग्यो। सब दाइहरू आउनुभयो रहेछ बुटोलको। ठिकै छ दाइ, ठिक छ दाइ।
ए हामी यसो राइड जानु थालेको के, त्यही माथितिर तपाईँले भन्नुभएको थियो नि।
कता? ए नुवाकोट कि उता सालझन्डीको झरना जान्छ?
अँ नुवाकोट यहीँबाट जान्छ है,
नुवाकोट त यहीँबाट जान्छ के र? अँ यहीँबाट जान्छ। आमामामा सही हो।
थिएन नि त। अनि त्यो भएर बुटोलको बारेमा खासै खोजनीति नै नहुने के। अब अहिले आइयो केटाहरूसँग घुम्यो होइन, थाहा पायो नि त केटाहरू, लोकल केटाहरूलाई भेटेँ है। आमा कल्चर अति मन पऱ्यो। ल टिकट भएर केटाहरू झन् यत्रो यङ छ यार, हामी त बुढो भइसक्यो। मेरो बाबाको उमेरको भन्दै थियो मलाई।
म चाहिँ माथि निस्किसकेँ किनकि मेरो बाइकले तान्दैन है। एकदम खुसी लाग्यो यार, बुटोलको केटाहरू बहुत क्रेजी छन् है। डटै डर, दाइको पनि डट बाइक थियो, डट बाइकसित दाइलाई राइडमा जाँदा झन् खुसी लाग्यो है। म चाहिँ अगाडि चाहिँ निस्केँ किनकि उकालो छ, मेरो बाइकलाई तान्दैन होइन। दाइहरूको बाइक आगो जान्छ माथि, पुरै डटै डर छ। भेजा धन्नै क्रास भएको यार। त्यो ढुङ्गा फालेको छ डट बाइकले है। गिटी लास्ट छ क्या ग्राभल यार, एकदम सेफर चलाउनु पर्छ यार। सार कहाँ गयो यार, सार त पछाडि त छ होला। घुम्टी यस्तो छ कुरी। आमा बवाल बवाल बुटोल। ओहो आमामामामाम आगो आगो। सही सही सही
यस यस यसमा यस यस सही हो सही हो, यस यस टिमवर्क यस।
सही हो सही हो, बवाल बवाल।
यो पारा मैले हेरिरहेको थिएँ तिमीलाई। अब यो फिलिङ्स कस्तो मजाको फिलिङ्स हुन्छ कि सही हो ल।
सही हो दाइ। उड्यो उड्यो उड्यो
हजुर हजुर सर हजुर।
गयो गयो। सही हो दाइ।
भइसक्यो मेरै पालो छ।
काँटी छिर्यो गाइज है डट बाइकमा।
काँटी छिर्यो गाइस, फाइनल्ली मेरो बाइकमा काँटी छिरेछ।
माया यो गिफ्ट, मायाको चिनो,
मायाको चिन्ह कुन चाहिँ मायाको? छेत्री माया कि
जिरे माया।
जिरे माया।
जिरे माया? ल मेरो बाइक यस्तो तानिदियो त। ल
बास माथि बसियो, नास्ता सास्ता खाइयो, रमाइलो गरियो, धेरै कुरा दाइहरूले सिकाउनु भयो है। अब भ्लग कसरी गर्ने, के गर्दा हुन्छ, कसरी राम्रो हुन्छ, कसरी बाइक चलाउने, धेरै कुराहरू सिकाउनु भयो। एकदम खुसी लाग्यो है, एकदमै बवाल रमाइलो भयो। सोच्यो भन्दा पनि एकदमै बवालै भयो क्या। जे होस् भ्यू पनि खुलेको रहेछ नुवाकोटको। पहिला आउँदा चाहिँ मेरो भ्यूहरू खुलेको थिएन। अझ हामी यहाँ जान्छौँ। मेरो चाहिँ बाइक यहाँ तल राखेको थिएँ किनकि दाइहरूको डट बाइक हो, डट बाइक चाहिँ माथि चाहिँ जान्छ, मेरो अब स्प्लेन्डर हो। ल गोर्खाली दाइ ल बस्यो, रमाइलो गरियो, दाइहरू गइहाल्नु भयो। म भिडियो खिच्दै थिएँ, मजा आयो, टाइम स्पेन्ड गरियो, फोटोसोटो खिचियो, बवाल भयो राइड है। जे होस् डट राइडमा जे होस् म स्प्लेन्डर लिएर गएँ, जे होस् खुसी लागेको छ। अनि चाहिँ यहाँ चाहिँ हाम्रो साथी लास्टै छन् है, जे होस् बवालै भयो राइड।
हाम्रो साथी है, अहिले स्प्लेन्डर दिएछु हाम्रो साथीको, पछि हस्कबर्ना देख्छौ सबले।
सही हो सही हो सही हो सही हो सही हो।
यस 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 यस।
अनि यहाँ चाहिँ हाम्रो दाइ है, दाइ कस्तो भयो दाइ?
ए यार बबाल रमाइलो छ है। अब अरूभन्दा कस्तो अनि यस्तो बुटोलमा नि यस्तो दामी डाँडा पहाड रहेछ भनेर चाहिँ बल्ल थाहा पायो कि।
हजुर
Thank you so much है, आइदिनु भयो, भेटघाट भयो, टाइम दामी टाइम स्पेन्ड गऱ्यो। तपाईँहरू पनि आइदिनु होला गोर्खाली राइडरको तर्फबाट धेरै धेरै माया है त हाम्रो भाइलाई है।
सही सही।
ल
मैले चाहिँ भ्लग हेर्न स्टार्ट गरेको चाहिँ दाइकै च्यानलदेखि हो, एकदम खुसी लागेको छ है। त्यही हो दाइ, अब फेरि फेरि राइड जानुपर्छ ल।
स्योर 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 है।
ल त्यही हो है। अब यहाँ चाहिँ सब केटाहरू छ नि, अब चाहिँ टक्क हामी जान्छौँ।
बाबु
हजुर दाइ भन्नु।
हामी तल रोकेनौँ भने पनि रिसाउने होइन है।
ए हस् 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 दाइ, केही हुन्न ल, हस् हस् दाइ, हजुर ल हुन्छ दाइ, स्योर, हस् दाइ, हस् हुन्छ दाइ, ल ल हस् हुन्छ दाइ, ल हस्।
ल है त, एकदम भेट्यो, एकदम खुसी लाग्यो। कमेन्ट समेन्ट गर्दै गर्ने, माया नमार्ने है त। ल thank you so much है, केटाहरू आइदिनु भयो है त, धेरै खुसी लाग्यो है। टेक केयर है त।
के हो जाउलाई तल,
तलतिर जानु खोज्छ हो क्या, सर्टकट हान्नु बिचरो। ल है केटा है।
हस् हुन्छ दाइ, ल। बवाल बवाल मजा आयो है, बसियो, ए अलि बेर बस्यो, धेरै कुरा सिकियो। आमामामा कम खुसी लाग्यो यार दाइ त यार, लास्टै यार, लास्टै के यार, सोचेको पनि थिएन यार, यस्तो फ्रेन्डली है। कति बजे म चाहिँ जे होस् 12 बजे घरदेखि हिँडेँ, अलि बेर 1-2 घन्टा दाइलाई कुरेँ, दाइ आउनुभयो 3 बजेदेखि 6-7 बजीसम्म बसियो, यस्तो कुराहरू गऱ्यो, यति सिकाउनु भयो है। जे होस् मनमा लाएर मैले चाहिँ दाइले सिकाएको कुराहरू जे होस् एप्लाई गर्नेछु है, धेरै कुरा सिकाउनु, thank you दाइ है। नेक्स्ट टाइम पनि भेट्नुपर्छ। जे होस् एक कल गर्दा चाहिँ उठाउनु भयो, जे होस् है, जे होस् एटिट्युड छैन कि, यही खुसी लाग्छ यार। जे होस् भ्लगरहरूमा है एटिट्युड हुनु भएन, किनकि स्ट्रगलिङ फेसमा चाहिँ यो सबलाई सपोर्ट गर्ने। म चाहिँ 25Kदेखि हेरेको हो कि नै, अब दाइले चाहिँ मलाई बाल नदिएको भए त मलाई कस्तो अर्कै हुन्थ्यो नि त होइन, किनकि 25Kदेखि हेरिरहेको हुन्छु, यो सबै मोटो भ्लगरहरूको हेर्छु म, लगभग नेपालमा लगभग मैले सबैको हेर्छु कि सबको, जे होस् है, जे होस् खुसी लाग्छ। जे होस् सबले मैले बाइकर साइक दाइसित पनि भेटेँ है, धेरैसित भेट्नेछु अझै, गोर्खाली दाइसित पनि आज भेटेँ। 3 वर्षदेखि जो म भेट्ने भेट्ने भनिरहेको थिएँ, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो है, जे होस् आज जुर्यो, एकदम खुसी छु। बवाल राइड हानियो, नेक्स्ट टाइम पनि फेरि बवाल राइड जानुपर्छ। हाम्रो चाहिँ होमिसको केटाहरू है, जे होस् होमिसको केटाहरूसित पनि जे होस् चिनेको थिएँ, अझै फ्रेन्डली भइयो है, चिनियो, झन् नजिक हुँदै गइयो। अब यस्तो स्लिप खान्छ बाइकले, यस्तो गाह्रो छ, यस्तोमा पनि जो डट बाइकहरू स्प्लेन्डर लिएर आएँ, एकदम खुसी लाग्छ यार। यस्तो चिप्लिखामा धन्नै क्र्यास होला जस्तो छ यार, लास्ट गाह्रो छ यार। ओ ओइले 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 आमामामा जे होस् यिनी साथी चाहिँ लास्ट कमेडी छन् यार, यस्तो है हरि भसाउँछन् जे होस्। हस् दाइ हस्, फेरि भेट्नुपर्छ दाइ अर्कोचोटि आउँदा। हस् हुन्छ हुन्छ ल दाइ, ल ल हुन्छ दाइ, ल हुन्छ दाइ, बाई बाई। दाइहरू जानुभयो है उता, अब हामी चाहिँ घर जान थालेको। अब सार पनि आफ्नो घर लाग्छ, जे होस् बवाल भयो है। म पनि अब आफ्नो घरतिर लाग्छु। भिडियोहरू आइरहन्छ, माया गरिदिनु होला। जालको दाइको च्यानलदेखि आउनुभएको छ भने चाहिँ मैले चाहिँ जे होस् अहिले च्यानल खोल्छु भनेको थिएन है गाइस। मैले चाहिँ 12 पछि चाहिँ बाइक किनेर खोल्छु भनेको थिएँ। मैले चाहिँ जे होस् अहिले खोलेँ, जे होस् इम्प्रुभ गर्दैछु। के के सुधार गर्नुपर्छ भनिदिनु होला, म चाहिँ सुधार गर्नेछु। त्यही हो, माया गरिदिनु होला। फोटोसोटो खिचियो, इन्जोय गरियो, बवालै भयो है। अब यो बाटो त देखाइरहेको हो। 38 किलोमिटर हिँडेको यस्तो पेट्रोल खाएको छ यार, 200को हालिदिनु त। फाइनल गाइज म चाहिँ अहिले मुर्गी आइसकेँ। अब यहाँ चाहिँ एफजेडमा चाहिँ तपाईँको लुकिङ ग्लासहरू हाल्दैछ सागरले है। अब त्यही हो, बवाल भयो राइड। यहाँसम्म हेर्नु भएको छ भने एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै है बवालै भयो राइड है। सागर कस्तो भयो राइड?
बबाल।
खतरा भयो नि, एकदमै बवाल मेमोरिज भयो है। जे होस् यो पल चाहिँ जे होस् कसले बिर्सिने छैन।
मेरो चाहिँ फर्स्ट टाइम है, मेरो चाहिँ फर्स्ट टाइम है, तर बबाल भयो।
फर्स्ट टाइम राइड है, ग्रुप राइड बवाल डटमा बवालै भयो सागरको होइन। त्यही हो, यहाँसम्म हेर्नु भएको छ भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस्, के के सुधार गर्नुपर्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्। अनि मलाई इन्स्टामा फलो गर्नुभएको छैन फलो गर्नु होला। यति भन्दै keep loving keep supporting, signing off BTRSP। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइस, बाई पिस।